पार्दै हुनुहुन्थ्यो। यदि म तपाईँलाई बताउन चाहन्छु, यदि शैतानलाई थाहा भयो, यहाँ बाइबलले के भन्दैछ, यदि उसलाई थाहा भएको थियो भने उसले टाङ्ने थिएन, उसलाई थाहै नै भएन। यस कारणले गर्दाखेरि शैतानलाई पनि यो कुरो थाहा छैन, हामीलाई समस्या ल्याउनु चाहिँ उसको लागि खराब दिन सुरु भयो भन्ने चाहिँ उसलाई थाहा छैन। किन जति हामीलाई शैतानले समस्या ल्याउँछ नि त्यति नै हामी सुन र चाँदी जस्तै एकदम उज्यालो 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 हुँदै खारिँदै आउँछौँ, खारिँदै आउँछौँ। यस कारणले गर्दाखेरि शैतानलाई थाहा थिएन कि कलवरीको क्रुसमा यीशुलाई टाङ्न चाहिँ के हो, उसको के अरे एकदम खराब दिनको सुरुवात भएको थियो। त्यसरी नै तपाईँ र मेरो लागि पनि शैतानले समस्या ल्याउनु त नि त्यसको खराब दिनको सुरुवात हो, खराब दिनको सुरुवात हो। म तपाईँलाई बताउन चाहन्छु, कतिजना तपाईँले चङ्गाई पाएर यीशुलाई विश्वास गर्नुभएको छ, तर अब शैतानले तपाईँलाई अलिकति समस्या ल्याउने बित्तिकै, अलिकति बिराम ल्याउने बित्तिकै तपाईँलाई केही जस्तो पनि लाग्दैन, किनभने शैतानले त्यतिखेरै मार्न चाहेको थियो, तर अहिलेसम्म तपाईँ जीवित हुनुहुन्छ। म त कतिबार बाटोमा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै प्रभुलाई धन्यवाद दिने गर्ने गर्दछु। तपाईँलाई थाहा छ, म जस्तो केटाहरू रक्सी खाएर टट्टु भएर कतिजना मान्छेहरू घरबारविहीन भइरहेको छ, तर प्रभुले मलाई उहाँको सेवा गर्नुको लागि चुन्नुभएको छ, चुन्नुभएको छ। तपाईँहरू आफै पनि विचार गर्नुहोस्, तपाईँलाई जस्तै डक्टरले रिपोर्ट दिएको, कतिजना मरे। मेरो पास्टरको छोरा हुनुहुन्छ यीशु, तिनजना त्यस्तो अवस्था भएर जन्मेको अरे, तिनजनाको सामु दुईजना त हस्पिटल, विराटनगर हस्पिटलमै मरे पठाए। तर अहिले 18-19 वर्षको भइसकेको छ यीशु भाइ, अहिलेसम्म पनि जीवित छ, जीवित छ। अनि समस्या आउँदाखेरि चाहिँ जहिले पनि भन्नुपर्छ, अब मेरो आत्मिक जीवन चाहिँ निकै खारिनेवाला रहेछ। यदि शैतानले बुझेको हो विनयलाई समस्या ल्याउनु चाहिँ उसको खराब दिनको सुरुवात भयो भन्ने उसले बुझेको थियो भने उसले 505मा 505 ट्रान्सभर्स एभेन्यूमा उसले समस्या नै ल्याउँदैन थियो, तर उसलाई थाहै छैन नि त। त्यही भएर यहाँ बाइबलले के भन्दैछ, यस युगको कुनै पनि शासकलाई त्यो कुरो बुझेन, तिनीहरूले बुझेको भए त यीशुलाई कलवरीको क्रुसमा टाँगिने थिएन, टाँग्ने थिएन। किनभने यीशुले चाहिँ शैतानलाई के गर्दै हुनुहुन्थ्यो थाहा छ? कलवरीको क्रुसमा हराउँदै हुनुहुन्थ्यो। सबैले भन्नु हालेलुया। किनभने त्यो रगत चाहिँ उसलाई यीशु, शैतानले यीशुलाई छोडेको थियो भने यीशुले रगत बगाउनुहुन्न थियो। यदि त्यो रगत बगाइएको थिएन भने हाम्रो पापको उद्धार हुँदैन थियो। यीशुलाई शैतानले कोर्राको चोट लगाएको थिएन भने त्यो कोर्राको चोटले हामी निको हुँदैन थियो। तर उहाँले जे जे गरेर खानुभयो नि, उहाँले त्यहाँ कोर्राको चोट खानुभयो। आज 2017 वर्ष पछाडि पनि हामी त्यो कोर्राको चोटको कारणले गर्दा चङ्गा भइरहेका छौँ। यीशुले कलवरीको क्रुसमा हाम्रो गरिब लिनुभयो, अब हामी चाहिँ के भयो? परमेश्वरले धनी हुने आशिष दिनुभयो। यस कारणले गर्दाखेरि मलाई खुसी लाग्छ, शैतानले नबुझेको पनि ठिकै हो, बुझेको थियो भने त यीशुलाई धुपाती गर्दै राख्थ्यो। तर शैतानले यो कुरो बुझेन। यो बाइबलले के भन्दैछ, शैतानले नबुझेकै कारणले गर्दाखेरि महिमाको प्रभुलाई के गर्यो उसले? क्रुसमा टाँगी पठायो, क्रुसमा टाँगी पठायो। आउनुहोस् त प्रकाशित वाक्य 12 अध्यायको 11 पदले के भन्दछ? मलाई लाग्दैन कि आज म यो वचनलाई सक्छु होला भनेर, तर म जति सक्छु त्यति प्रचार गर्नेवाला छु। आउनुहोस्, 13 अध्यायको 12 अध्यायको 11 पद कसैले पढिदिनुहोस् त।
तिनीहरूले थुमाको रगत र आफ्नो गवाहीको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्यु समय पनि आफ्नो ज्यानको माया राखेनन्।
सबैले भन्नुहोस् आमेन। यहाँ बाइबलले के भन्दैछ थाहा छ? तिनीहरूले थुमाको रगत र आफ्नो गवाहीको वचनको कारणले त्यसलाई, त्यस भन्ने बित्तिकै शैतानलाई, कसलाई अरे? कसलाई जिते अरे? यीशुले त्यतिखेर रगत बगाउनु भएको थिएन भने नि आज हामी शैतानलाई जित्न सक्दैन थियो, शैतानलाई जित्न सक्दैन। अनि यहाँ बाइबलले भन्दैछ तपाईँ र मेरो विजय त निश्चित छ। किन थाहा छ? किनभने यीशुको रगतको कारणले गर्दाखेरि।
त्यही भएर त बाइबलले के भन्दैछ, तिनीहरू थुमाको रगत र आफ्नो गवाहीको वचनको कारणले त्यसलाई भन्ने बित्तिकै शैतानलाई, सबैले भन्नुहोस् न आमेन। किनभने कलवरीको क्रुसकै कारणले गर्दाखेरि चाहिँ, कलवरीको क्रुसकै कारणले गर्दाखेरि चाहिँ अब के भएको छ, यीशुले तपाईँ र मेरो लागि सबै कुरा गरिसक्नु भएको छ। म तपाईँलाई एउटा भिडियो देखाउन चाहन्छु, कसैले लाइट मारिदिनुहोस् त, यहाँ अगाडिको लाइट मारिदिनुहोस् त बहिनी,